सुरक्षा बस्नेत र आजको मेरो कविताको शीर्षक रहेको छ आमा। सप्तकोशीको सुसाई र उनको थकान एकै लाग्छ। सप्तकोशीको सुसाई र उनको थकान एकै लाग्छ। प्रत्येक बिहान झस्केलामा पोतो लगाउन हतारमै दुई घुड्की पानीसँग निल्छिन् एक फाको सातु र हतार हतारमै निस्किन्छिन् नाम्लो र खुर्पा बोकेर खारखोलाको उकालो बाटो। उनको जीवन त्यही बाटो जस्तै लाग्छ। उनको जीवन त्यही वन जस्तै लाग्छ। घना विशाल फैलिएर चौडा आयतनको, घना विशाल फैलिएर चौडा आयतनको, जहाँ उनका जेठा हुँदै कान्छा छोरासम्मको मोह आँटेका छन्, जहाँ दबिएर वर्षौँ थन्किएका पीडाका भण्डार छन्, नरोएर जमिसकेका आँसुका दह छन्, नहाँसेर ओझेल परेका फोहोरा छन्, नरोएर जमिसकेका आँसुका दह छन्, नहाँसेर ओझेल परेका फोहोरा छन्। हो मेरी आमा, उनी सती साल झैँ उभिएकी छिन् हाम्रा लागि। खस्रे बर्डर देब्रेका घाँस झैँ बटुल्छिन् प्रेम र दयाका अनेकौँ भारी, जसले आफ्ना परिवारका लागि छाना माना र नानाले दुःख नहोस् भनी। मेरी प्यारी आमा, उनको त्याग दधीची ऋषिलाई बिर्साउने खालको छ। उनको त्याग दधीची ऋषिलाई बिर्साउने खालको छ। मलाई गर्व छ मेरी आमाको भित्री ज्ञान, उनको अभिमान र ममतासँग। संसारका सबै आमाहरूलाई शत शत नमन। धन्यवाद।